पञ्चायतकालदेखि हालसम्मका हरेक राजनैतिक परिवर्तनको बिगुल फुक्ने र विद्रोहको केन्द्र चितवन जिल्ला हो। देशभरका 77वटै जिल्लाका मानिसको बसोबास रहेको चितवनलाई नयाँ 78औं जिल्लाका रूपमा पनि चिन्ने गरिन्छ। नेपाली राजनीतिको पछिल्लो 3 दशकमा कहिले कांग्रेस, कहिले एमाले त कहिले तत्कालीन नेकपा माओवादीको हब बनेको चितवन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्र बनेको छ। स्थापित दलका नियत र राजनीतिबाट जनता वाक्कदिक्क भएका बेला चितवनले वैकल्पिक राजनैतिक दल रास्वपालाई जन्माएर अहिले नेपाली राजनीतिलाई लक्का जवान बनाएको छ।
परिवर्तनको सपना देखेर त्यसलाई साकार पर्ने आँट र साहस मलाई यही चितवनको माटोले दिएको छ र मबाट हामी बनाउने साहस पनि यही चितवनले दिएको छ। त्यसैले यो देवभूमि चितवनलाई नमन गर्दै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बदलिएको यो परिस्थितिले हामीलाई देशको सबैभन्दा शक्तिशाली पार्टी बनाएको छ। आदरणीय उपस्थित महानुभावहरू, शक्तिशाली हुनु भनेको दम्भ गर्ने लाइसेन्स प्राप्त गर्नु होइन, प्रतिशोध साध्ने लाइसेन्स प्राप्त गर्नु होइन। यो मलाई र रास्वपालाई राम्रोसँग थाहा छ।
प्रजातान्त्रिक आन्दोलनमा पनि चितवनले विद्रोह गर्यो। त्यतिबेला सरकारी सेनाले चितवनदेखि लमजुङ, तनहुँ, धादिङ लगायतका जिल्लाहरूमा हत्याकाण्ड मचाएको थियो। दर्जनौं नेपाली कांग्रेसका योद्धाहरू त्यस क्रममा मारिएका थिए। सबैभन्दा बढी चितवनमै मारिएका थिए। त्यसकारण पनि चितवन हरेक राजनैतिक परिवर्तनको साक्षी हो। राजनैतिक इतिहासमा चितवनलाई केवल एउटा जिल्ला मात्र नभई राजनैतिक परिवर्तनको महत्त्वपूर्ण केन्द्रका रूपमा हेरिँदै आएको छ। पछिल्ला वर्षहरूमा भएका प्रमुख राजनैतिक घटनाक्रमले पनि चितवनको बढ्दो राजनैतिक प्रभावलाई थप पुष्टि गरेका छन्। तत्कालीन माओवादी पार्टीबाट अहिलेका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई देशको प्रधानमन्त्रीका रूपमा पाएको चितवनले थुप्रै नेता जन्माएको छ। त्यसपछि वैकल्पिक राजनैतिक दलका रूपमा उदाएको रास्वपाको उदयसँगै चितवन राष्ट्रिय राजनीतिको केन्द्र रह्यो। रास्वपा सभापति रवि लामिछानेले चितवन 2बाट प्रतिनिधि सभा निर्वाचन जितेपछि चितवन नयाँ राजनैतिक बहसको केन्द्र बन्यो। चितवनले जिताएर पठाएका सांसदहरू नै देशकै ठूलो दल रास्वपाको उपसभापतिमा सोविता गौतम तथा हरि ढकाल सहमहामन्त्री बनेपछि रास्वपाको संगठनात्मक र राजनैतिक प्रभावमा चितवनले विशेष स्थान पाएको छ। अहिले उनीहरूले मन्त्रीदेखि संसदीय समितिको सभापति सहित पदाधिकारीको जिम्मेवारी पाएका छन्। अर्थात् चितवनसँग जोडिएका नेताहरूले अहिले पदै पद पाएका छन्। रास्वपाका उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम मगले पनि चितवनसँगै नजिक छन्। उनको चाहना पनि चितवनबाट चुनाव लड्ने थियो, तर पछि मात्रै उनी तनहुँ पुगेका हुन्। त्यसैगरी नेकपाका संयोजक प्रचण्डलाई जिताएर प्रधानमन्त्रीका रूपमा पाएको चितवनले प्रचण्डकी छोरी रेणु दाहाललाई पनि राष्ट्रिय राजनीतिमा थप परिचित बनायो। यति भन्न सकिन्छ, राजनीतिक रूपमा रेणुको जन्म पनि यही चितवनले गरेको हो। यसले तत्कालीन माओवादीका लागि पनि महत्त्वपूर्ण जिल्लाका रूपमा चितवनले आफूलाई चिनाएको छ। चितवन नेपाली कांग्रेसका लागि पनि ऐतिहासिक महत्त्व बोकेको जिल्ला हो। प्रजातन्त्र र लोकतन्त्रका विभिन्न आन्दोलनमा कांग्रेसका धेरै नेता कार्यकर्ताले सङ्घर्ष गरेका र बलिदान दिएका कारण चितवन कांग्रेसको महत्त्वपूर्ण राजनैतिक आधारभूमिका रूपमा चिनिन्छ। यही ऐतिहासिक पृष्ठभूमिलाई ध्यानमा राख्दै कांग्रेसले पछिल्लो समय संगठन निर्माणमा चितवनलाई प्राथमिकतामा राखेको देखिन्छ। नेपाली कांग्रेसका सभापति गगन थापाले रास्वपाको गढमा आफ्ना भातृ संगठनहरूमा पनि चितवनका नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएका छन्। नेपाल महिला सङ्घको नेतृत्व रास्वपा सभापति रवि लामिछानेसँग चुनाव भिडेकी मिना खरेललाई दिइएको छ। यसले कांग्रेसले चितवनलाई संगठन विस्तारमा प्राथमिकतामा राखेको प्रष्ट हुन्छ। अहिले कांग्रेस सभापति थापा र उपसभापति विश्वप्रकाश शर्मा पनि चितवन धाइरहेका छन्।
यी साथीहरूले हामीहरूभन्दा पछाडि आएको नयाँ पुस्ताका साथीहरूले पनि कांग्रेस चलाउन सक्ने एक से एक साथीहरू आएका छन् भन्ने गर्दा त मलाई त यिनीहरूलाई देखेर खुसी पो लाग्छ। यिनीहरूलाई देखेर त मलाई त गौरव लाग्छ, साथीहरू आएका छन्, अब यिनले सम्हाल्छन् कांग्रेस, केही छैन भन्ने हो नि त। कांग्रेस यसरी जाने होला नि त। कांग्रेस भन्ने झ्याम्म समातेर अड्काएर बसेर गएर चाहिँ कुर्सीमा बसेको राखेको छ, त्यसपछि गएर हल्लिन पनि पाउँदैन, उठ्न पनि पाउँदैन, दायाँ पनि गर्न पाउँदैन भनेर यसरी चल्दैन। नेपाली कांग्रेस पार्टी यसरी चलाउनु पनि हुँदैन।
त्यति मात्र होइन, नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहसलाई छेडेका सुरेन्द्र पाण्डेदेखि राजतन्त्रको नारा बोकेका विक्रम पाण्डे पनि राजावादी भएरै चितवनबाट उदाएका हुन्। चितवन राजनैतिक गतिविधि, नेतृत्व चयन र मतदाताको निर्णयले राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने जिल्लाका रूपमा स्थापित हुँदै गएको छ। अब चितवन केवल निर्वाचन जित्ने जिल्ला मात्र नभई राष्ट्रिय नेतृत्व निर्माण गर्ने राजनैतिक एपिसेन्टरका रूपमा स्थापित हुँदै गएको छ।